इन्सर्ट सेपमा सबैभन्दा पहिला मैले यो लिएँ रेक्टेङ्गल बक्स है, ध्यान दिएर हेर्ने है। रेक्टेङ्गल बक्सलाई यसरी ठाडोमा हामी यसरी बनाऊ, यस्तो हो। अनि इन्सर्टमा सेपमा अनि यही रेक्टेङ्गल बक्स पुनः लिन सक्नुहुन्छ। यहाँदेखि यतातिर तपाईहरुले यसरी लिने है। आज पनि हामी तेर्सोमै बनाऊ ल, तेर्सोमै कार्ड बनाऊ। एउटा ठाडो छ, एउटा तेर्सो छ। अदरवाइज तपाईहरुले यसलाई हटाउनुहोस्, यसलाई हामीले है थोरै अलिकति ल कन्ट्रोल सी कन्ट्रोल भी गर्न त सिकेको छौँ नि, कपी एन्ड पेस्ट है। अनि योसँग मिलाउनुहोस्, यसको पोइन्टमा माउस राख्नुहोस्, च्यापेर यतातिर आउनुहोस्, बनिसक्यो हो। यसरी बन्दो रहेछ। अब हामीले यहाँनिर केही चिजहरू लेखेर राख्नु पर्यो ठाडोमा है। ल, इन्सर्टमा सेपमा यहाँनिर एउटा यो बेसिक सेपभित्र धेरै चलाउँछु है। अब हेर्नुहोस् त, यहाँनिर अक्टागन छ, अनि के के छ यहाँनिर। यो राइट ट्रायङ्गल लिइदिनु होला, एउटा राइट ट्रायङ्गल लियो भने यस्तो जोडिन पुग्दो रहेछ। अब यहाँ कलर हाल्न पाउँछु कि हामी है, अघिको जस्तै तपाईँहरूले कलर युज गर्न पाउनुहुन्छ। योमा हामीले अक्षर लेख्नु पर्यो, जस्तो सेप छ त्यस्तै भर्टिकलमा। यसको लागि इन्सर्टमा आउनु होला, वर्ड आर्ट भन्ने छ लास्टतिर हेर्नु त, हिजो टेक्स्ट बक्स चलाएको थियौँ वर्ड आर्टमा है। वर्ड आर्टमा क्लिक गर्ने, वर्ड आर्टमा यहाँनिर यस्तो होराइजेन्टल लाइन छ है, फरक फरक लाइनहरू छ। तपाईँहरूले यो कुनै पनि नचलाउनु होला। लास्टतिर हेर्नुहोस् त, एउटा भर्टिकल ठाडोमा पनि छ वर्ड आर्टमा, यो ठाडोमा लेख्ने, ओके गर्ने, लेख्ने, अनि लेखिसकेपछि ओके गर्ने। मान्नुहोस् कि तपाईँले लेख्नुभयो, अब यसलाई हामीले यहाँभित्र फिट गर्ने हो। यहाँभित्र फिट गर्नका लागि यो सर्दैन, यो ठुलो सानो नहुन सक्छ, सर्दैन, ग्रुप हुँदैन। यहाँनिर एउटा है मसिनो लाइन जस्तो छ, डटेड छ। यो हटाउनुको लागि तपाईँहरूले फर्मेटमा पहिला त कहाँ छ भन्नु होला, यसैमा क्लिक गर्नु होला, फर्मेट यतातिर आउनु होला। यहाँनिर एउटा टेक्स्ट ऱ्यापिङ भन्ने छ है, यहाँ हिजो ग्रुप गरेको थियौँ त्यसकै आसपासमा यहाँ टेक्स्ट ऱ्यापिङ भन्ने छ। यहाँबाट in front of text, in front of text हेर्नुहोस् त। अब यसलाई सानो ठुलो यसरी गर्न मिल्छ, यहाँ फिट गर्न मिल्छ, यसको कलर चेन्ज गर्न मिल्छ, यसको आउटलाइन कलर नो आउटलाइन गर्न मिल्छ है। यसरी राख्ने। पुनः पनि हेरौँ त, इन्सर्ट वर्ड आर्टमा ए लेखेको बक्स हेर्नु होला, अनि यो लास्टको डब्लुवाला हेर्ने है, यो ठाडोमा भर्टिकल सेपमा। अनि यहाँनिर तपाईँहरूले लेख्ने, लेखिसकेपछि ओके गर्ने, ओके गरिसकेपछि यस्तो आउँछ। यसलाई क्लिक गर्नु होला, अनि text wrapping in front of text, अनि यो पोइन्टबाट यसरी माउस राखेर ठुलो सानो आफूलाई है जत्रो आवश्यक छ त्यत्रै बनाउने। क्लियर सकिन्छ? यस्तो कामहरू गर्ने। तर है जसको कम्प्युटरमा इन्सर्टमा वर्ड आर्टमा क्लिक गर्दा यस्तो किसिमको तपाईहरुलाई वर्ड आर्ट स्टाइल नभएर यहाँभित्र ए लेखेको हुन्छ, ध्यान दिएर सुन्ने है। जसको कम्प्युटरमा यहाँभित्र ए हुन्छ अनि क्लिक गर्नुहुन्छ भने त्यो यहाँनिर आउँछ, ए सिधा आउँछ कि अक्षर जस्तै आउँछ। अब उहाँहरूका लागि है सुरुमा यो सेभ नबनाउनु होला तपाईँहरूका लागि एउटा अप्सन इन्सर्टमा जानु, वर्ड आर्टमा जानु होला, यहाँभित्र ए छ भने यसलाई सेभ गर्ने, सुरुमै सेभ गर्ने है। सुरुमै के गर्ने? सेभ गर्ने। फाइल यहाँनिर सेभ एज गर्नु होला, पहिलोपटक हो भने सेभ नै गर्ने। डेस्कटप गरिसकेपछि यहाँनिरबाट है आइडी कार्ड 2 नाम दिने, अनि यहाँ सेभ एज टाइप भन्ने छ नि, टाइपमा आएर अनि यहाँनिर के गर्नु होला, यो फर्स्ट सेकेन्ड थर्ड नम्बरको 97-2003 डकुमेन्ट भन्ने चुज गर्नु होला। यो लेखौँ त, सेभ एज टाइपमा वर्ड 97-2003 चुज गर्नु होला। सेभ एज टाइपमा वर्ड 97-2003 डकुमेन्ट भन्ने चुज गर्नु होला। नयाँवालाले है, जसको वर्ड आर्टको अप्सनमा भित्र ए आउँछ भने उहाँहरूले सेभ गर्ने, तुरुन्तै सेभ गर्ने। अनि यहाँनिर सेभमा क्लिक गर्नु होला है, अनि क्लिक गर्नु होला। क्लियर? वर्ड 97-2003 गर्नु होला है, 2003 गर्नु होला।
अनि सेभ गर्ने, के गर्ने? सेभ। सेभ गरिसकेपछि अब तपाईहरुको इन्सर्टमा वर्ड आर्ट हेर्नु होला, तपाईहरुको पनि यस्तै आउनेवाला छ है, यस्तै आउनेवाला छ। नयाँ पुरानोमा यस्तै छ, मेरोमा त अहिले यस्तो छ, तपाईहरुकोमा पनि यस्तै आउनेवाला छ। सेभ गर्नु होला। ओके, अब चाहिँ म गएँ इन्सर्ट वर्ड आर्ट, लास्टकोमा क्लिक गर्नुहोस्। अब लेख्ने है, जस्तै आइडेन्टिटी कार्ड भनेर लेखेँ, ओके गरेँ। अघि भने जसरी text wrapping in front of text, अनि यहाँनिरबाट यसलाई सानो ठुलो बनाउने, उठाएर यहाँभित्र राख्ने है, एडजस्ट गर्ने कि अलिकता मिलाउने। ल यहाँबाट एउटा कलर सलर हाल्नुहोस् है, कस्तो कलर राख्ने के गर्ने र रेड नै राखौँ, outline no outline, outline no outline. अनि यहाँभित्र लेख्नु पर्यो। लेख्नको लागि राइट क्लिक गर्नुहोस्, एड टेक्स्ट गर्ने, राइट क्लिक एड टेक्स्ट, अनि एड टेक्स्टमा अब चाहिँ लेखौँ। अब तपाईहरुलाई हिजो मैले भनेको थिएँ, यहाँ केही लेखेको थियौँ, अनि इन्टर हान्दा यसको ग्यापिङ त धेरै हुन्छ है, ग्यापिङ धेरै हुन्छ। तपाईहरु कुनै एक अक्षर नलेखेकै अवस्थामा ग्याप मिलाइदिनुहोस् न, तपाईँ हममा आउने बडो गजब है, पछि सेलेक्ट गर्नु पर्दैन। मेरो अक्षर बिचैदेखि आओस्, बिचैमा टिक्क गर्नु होला, अनि मेरो लाइन स्पेसिङ यहाँनिर मिलोस्, रिमुभ स्पेस आफ्टर प्याराग्राफ गरिदिनु होला। अब आफै मिल्छ, क्लियर? अब आफै मिल्छ। इन्टर ए है, नजिकै नजिकै ग्याप छ, अनि साइज चाहिँ गर्नुपर्छ है। हेर्नुहोस् त, मैले यतातिर न्यू प्लानेट भिटी कम्प्युटर सेन्टर लेखेँ, लेख्ने प्रयास गर्नु होला है। यसो आफैले आफैलाई कष्ट गर्नुहोस्, लेख्नुहोस्। अनि यहाँनिरबाट गोदावरी ड्यास 02 अतरिया कमा कैलाली, यो एड्रेसको अक्षरको साइज अलि सानो गरौँला एकैछिनमा है। अनि आइडेन्टिटी कार्ड यतातिर लेखिसकेका छौँ है, त्यही पनि यहाँनिरबाट स्टुडेन्ट कार्ड भनेर तपाईँहरूले लेख्ने, एसटियुडी लेखेँ, एसटियुडी, ल एसटियुडी कार्ड, स्टुडेन्ट कार्ड भनेर लेखेँ सर्टकटमा है। अनि यसलाई अलि एड्रेसलाई अलि सानो गरौँ, स्टुडेन्ट कार्ड ठिक छ। यसलाई यो कार्डलाई इन्टर हान्नु होला, एउटा दुईटा तिनवटा माइनस हान्ने, कतिवटा? 3 टाइम्स माइनस then enter हो, यस्तो आउँदो रहेछ। अनि यो कार्डलाई तपाईँहरूले यहाँनिर रातो कलर गर्न पाउनुहुन्छ, अन्डरलाइन गर्न पाउनुहुन्छ, इटालिक गर्न पाउनुहुन्छ, बोल्ड गर्न पाउनुहुन्छ कि। अब भयो है, रेड कलर भयो। अब मेरो अक्षर बिचमा छ, अब मलाई लेफ्ट साइडतिर चाहियो, control plus L, control plus L. अब यहाँबाट हामीले लेख्छौँ। अब यहाँ पुनः फोटो लोकेट गरौँ। फोटोको लागि इन्सर्ट अगेन सेपमा आउनु होला। सेपमा आइसकेपछि एन्ड बेसिक सेपभित्र यहाँ हेर्नुहोस् त, राउन्डेड सेप छ, राउन्डेड रेक्टेङ्गल। यसो फोटो हामी चिप्काउँ, जसको हिजो फोटो भएको थिएन यहाँ फोटो लेख्नु होला। यहाँ हेर्ने फोटो यहाँ क्लिक गर्ने, यसैमा हो नि त फोटो राख्ने, यहाँ बाहिरकोमा क्लिक नगर्ने, फर्मेट जहाँ पनि आउँछ यिनीहरू पनि सेप नै हो। भित्रकोमा सानोमा क्लिक गर्ने, format shape fill picture, format shape fill picture, clear? Picture गर्ने। या पिक्चर गर्नुहुन्न भने तपाईँहरूले नेट छ भने गुगल सर्च गर्नु सक्नुहुन्छ है, गुगलमा सर्च गर्नु पनि मिल्छ। डेस्कटपमा होइन, कहाँ छ हामी डीभित्र, अनि यहाँ फोटोज भन्ने छ, यसो हेरौँ त है। ल सानो बाबुलाई राखिदिउँ है, यति सानो छ नि, कम्प्युटर सिक्दैछ।
अब यहाँ हिजोको जस्तो हामीले साइन अफ हेडमास्टर बनाउन, त्यो साइन अफ हेडमास्टर अलग्गै बनाउन जरुरी छैन। त्यो चाहिँ यो फोटो जुन छ नि, आधिकारिक व्यक्तिले फोटोसँगै के गर्छ, साइन गर्नुहुन्छ। क्लियर? फोटोसँगै साइन गर्नुहुन्छ, then card valid हुन्छ। अब इन्सर्टमा आएर सेपमा हिजो हामीले यहाँनिर स्टार जोडेका थियौँ, एउटा स्टार यतातिर जोडौँ, मात्रै स्टार जोडौँ, अरू हामी यतातिर स्टार राख्छौँ, तर यतातिर इन्सर्ट सेप ट्रायङ्गल, के छ ट्रायङ्गल, यसो ड्र गर्नु होला है। रातो कलर गरौँ, यसलाई दुईटा बनाउने, दुईटा बनाउने, कन्ट्रोल डी हान्ने, कन्ट्रोल सी भी गरे पनि हुन्छ। अनि यहाँनिर यो रोटेट भन्ने छ, यहाँ हेर्नुहोस् त छ टेक्स्ट ऱ्यापिङको साइडमा है, फ्लिप भर्टिकल गरिदिनु होला। यसो संस्थाको लोगो आउँछ, अब प्लानेटको लोगो यहाँ सेप फिल नफिल गर्ने है, फेरि यहाँनिर लाइन देखिँदैन नि त, यो लाइन है, यो लाइन देखिएको छैन, यो देखिनको लागि सेप फिल नफिल, यहाँ व्हाइट कलर भए हुन्छ कि, व्हाइट कलर भए हुन्छ, सेप फिल नफिल गर्ने ल है। अब फाइनल्ली हामी कलर हालौँ, फर्मेटमा यताबाट कलर हालौँ कि कताबाट हालौँ थाहा छैन, यस्तो कलर दिउँ। अनि सेप फिलमा हेर्नुहोस् त आइरहेको छ, यसरी दिन सक्छु। कलर चाहिँ अप्सनल हो है, तपाईँ हाल्नु पनि सक्नुहुन्छ नहाल्नु पनि सक्नुहुन्छ, ल छोडिदिनुहोस् है। यति बनाउने सकिन्छ। यो मान्छेले त कहाँ गर्यो गर्यो होइन, कहाँ क्लिक गर्यो गर्यो। हजुर पण्डितले पाठ पढे जस्तै भएन। यहाँ हेर्ने, यता हेर्ने, यसलाई ग्रुप गर्नु पर्यो, के गर्नु पर्यो, ग्रुप। ग्रुपको लागि हम सेलेक्ट अब्जेक्ट, अब्जेक्टलाई सेलेक्ट गर्नुहोस्, माथि फर्मेट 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 है, कति फर्मेट छन्, कुनै एउटा फर्मेटमा गएर यहाँ रोटेटको माथि ग्रुप भन्ने छ, यो आसपासमा ग्रुप गरिदिनु सक्यो है। अनि एउटा कार्ड मेरो, एउटा कार्ड मेरो भाइ बहिनीको लागि कन्ट्रोल डी गर्न पाउनुहुन्छ है, यसरी सराउनु पाउनुहुन्छ मेरो साथीको लागि कार्ड है। अनि यहाँ साथीको नाम लेख्ने हैन, यस्तो तरिकाले हामी गर्नु पाउँछौँ। ल मैले चाहिँ यो चाहिँ हटाएँ, यो हिजोको थियो भने यो आजको कार्ड छ है। ल के गाह्रो लाग्यो, के चाहिँ गाह्रो लाग्यो यसमा, के चाहिँ गाह्रो लाग्यो? हजुर सजिलै छ, गाह्रो केही पनि छैन। हिजोकै हो, ग्रुप गर्ने के गर्ने यो सबै हिजोकै हो। के गाह्रो लाग्यो भन्नुहोस् त? बरु तपाईँहरूले यो अगाडिको अक्षर छ नि, यो अगाडिको अक्षरलाई यसो बोल्ड गर्नु होला, अगाडिको अक्षरलाई है यसो बोल्ड गरेको राख्नु, क्लियर? यो गर्नु होला गजबको है। यो नाम छ बिचराको नाम है, यहाँ गजबको यहाँनिरबाट एउटा मोनोटाइप कर्सिभ लेटरमा राख्नुहुन्छ भने यस्तो आउँदो रहेछ। वाउ, कर्सिभमा है। यो फन्टको नाम हो मोनोटाइप कर्सिभा भन्ने रहेछ। यो फन्ट एमओएनओ हान्ने बित्तिकै आइहाल्छ है, सेलेक्ट गरेर यसरी आउँदो रहेछ। सकिन्छ, प्रयास गर्ने, प्रयास गर्ने आएन भने त म छँदैछु नि है, म छँदैछु। मैले तपाईँहरूलाई आइडी कार्ड पर्फेक्ट बनाउन सकेन भने त म तपाईँहरूलाई पढाउनै छोड्छु है। सबै रिपिट हुन्छ तपाईँहरूको। म भर्खर यो बक्सभित्र अक्षरहरू लेख्न सिकाउँदैछु के है। यसपछि आइडी कार्ड तपाईँहरूको हातले आफै बनाइनेछ, म बनाउँछु, चिन्ता गर्नु पर्दैन। कम्तीमा पनि 3-4वटा कार्ड बनाउन्जेलसम्म तपाईँहरूलाई सबै चिजहरू थाहा हुन्छ है, बेसिक चिजहरू। ल यतिसम्म बनाउने।